पूर्व राजालाई समेत छोडेनन् बालेन शाहले, दोषी करार गर्दै 7,93,000 जरिवाना तिर्न महानगरको पत्र लिएर निर्मल निवास जाने तयारी। दर्शकवृन्द, लिडर होस् त बालेन शाहको जस्तो, निर्णय होस् त बालेन शाहको जस्तो, निर्भीक, निडर र निष्पक्ष। वाह बालेन वाह भनेर गर्वसँग भन्न सकिने एउटा जनप्रतिनिधि कोही छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह। तिमी जस्तो सपुत जनप्रतिनिधि, यो देशको सच्चा लिडर महानगर मात्र होइन, अब पुरा देशको प्रमुख पदमा रहेर सिङ्गो देश हाँक्नुपर्छ भन्ने जनतामा आशा पलाएको कोहीसँग छ भने त्यो हो मात्र बालेन शाहसँग। यो देशलाई बनाउन सक्षम लाग्ने पात्र कोही छ भने त्यो हो बालेन शाह। निडर, निष्पक्ष र आफ्नो निर्णयमा निर्भीक कोही छ भने बालेन शाह छ। पार्टी, दल होस् वा पूर्व राजा किन नहोस्, तर कानुनको नजरमा सबै बराबर हो भनेर समान प्रत्याभूति दिलाउने सामर्थ्य कोहीसँग छ भने बालेन शाहसँग छ। आम नागरिकलाई लोकतन्त्र, कानुनी राज्य, सुशासन, अमन चैनको मिठो स्वाद चखाउने कोही छ भने बालेन शाह भन्दै यति बेला चौतर्फी चर्चा बढ्न थालेको छ। कुरा हो यही चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँको तीनकुनेमा भएको राज संस्था पक्षधरको भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकल सहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको घटनामा महानगरले पूर्व राजालाई दोषी करार गर्दै 7,93,000 जरिवाना तिर्ने पत्र काटेपछि चौतर्फी चर्चा भएको हो। जसअनुसार विभिन्न 9वटा शीर्षकमा गरेर सो रकमको जरिवाना तोकिएको छ, जसमा कोटेश्वर क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, महादेवस्थान क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, तीनकुने क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, जडीबुटी क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, बालकुमारी क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, सिनामङ्गल क्षेत्रको सडक तथा सडक पेटी फोहोर मैला गरेको 1 लाख, महानगरको दमकल फुटाएको 1,30,000, तीनकुने क्षेत्रको रुख बिरुवा र रेलिङ तोडफोड गरेको 40,000 र तीनकुनेको आइल्यान्डमा तोडफोड गरे बापत 30,000 क्षतिको मूल्याङ्कन गरी जम्मा 7,93,000 जरिवाना तोकेको हो। यति बेला धेरैको मन मस्तिष्कमा छ कुशल र क्षमतावान नेतृत्व छ भने यस्तो निर्णय गर्न सक्छ, कोही भनिरहेका छन् गुड जब बालेन। यो हो रियल समाजवाद। न पूर्व राजा, न पार्टी, न कुनै सङ्गठन गल्ती गर्नेलाई सबैलाई जरिवाना तिर्नुपर्ने सबक सिकाएको छ। असली लोकतन्त्रको पावर र देशले खोजेको लोकतन्त्रको उदाहरण प्रस्तुत गरेको छ भने कानुनको समानताको दरिलो पाठ सिकाएको छ। यो देखेर आफूलाई राजावादी, समाजवादी र लोकतन्त्रको मसिहा ठान्ने नातावाद, कृपावादमा चुल्लुम्म डुबेका आफ्नालाई काखा र अरूलाई पाखा, नेतालाई चैन, जनतालाई ऐन, आफ्नालाई पक्ष पोषण गरेर चरम भ्रष्टाचारमा लिप्त राजनीतिक दल आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने तर अरूको आङमा जुम्रा देख्दा पनि औला उठाउनेहरूलाई लाज पक्कै भएको होला। हिजोको तीनकुनेमा भएको घटनामा मुख्य व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह भएको आरोप लगाएर उनको सुरक्षामा खटिएका केही सुरक्षाकर्मी समेत फिर्ता गरिएको छ भने सेवा सुविधा कटौती गर्ने र पासपोर्ट समेत रद्द गर्ने सरकारको तयारी भएको चर्चा बढेको छ। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विवादमा नतान्न आग्रह गरेका छन्। शनिबार बसेको पार्टी कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लिङ्गदेनले तीनकुने घटनालाई जोडेर पूर्व राजालाई विवादमा तान्न नहुने बताएका छन्। हिजोको घटनालाई लिएर राजालाई राजनीतिमा तान्ने र जोड्ने काम भएको छ, त्यो गलत भएको उनले दावी गरेका छन्। तीनकुने घटनामा पूर्व राजालाई पक्राउ गर्नुपर्ने अभियान सामाजिक सञ्जाल प्रयोगकर्ताले चलाइरहेको बेला उनले यस्तो बताएका हुन्। तर अध्यक्ष लिङ्गदेनले शान्तिपूर्ण घटना सरकारकै कारण हिंसात्मक बनेको जिकिर गर्दै छानबिन हुनुपर्ने पार्टीले निर्णय गरेको बताएका छन्। तीनकुने घटनामा संलग्न भई आन्दोलन भट्काई क्षति पुर्याएको आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री तथा मान्य सांसद धवल शमशेर राणा लगायतका नेताहरू अभद्र व्यवहार, ढुङ्गामुढा प्रहार, लुटपाट, आन्दोलन उत्तेजित र भट्काउन उक्साएको लगायतको आरोपमा सयौं व्यक्ति पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ भने आन्दोलनका जनकमान्डर तोकिएका दुर्गा प्रसाई फरार रहेका छन्।
उनलाई प्रहरीले खोजिरहेको छ। दर्शकवृन्द, उक्त घटनामा हामी आफै सहभागी भएका थियौँ। घटना अत्यन्तै अप्रत्याशित थियो, अशोचनीय थियो, अकल्पनीय थियो। कसैले पनि यसरी जर्जर होला भन्ने सोचिरहेको थिएन। तर यो घटना यस्तो थियो कि 62-63 को जनआन्दोलन होस् वा 52 सालपछि भएको धनजनको क्षति, भौतिक संरचनाको क्षति जस्तै भएको थियो। अझ भनौँ छिमेकी राष्ट्र बङ्गलादेशमा भएको घटनालाई झल्को दिने खालको थियो। सबै तितरभितर भएका थिए। प्रहरीहरू अश्रु ग्यास र गोली प्रहार गरिरहेका थिए भने आन्दोलनकारीहरू अप्रत्याशित रूपमा प्रहरीमाथि जाइलागेका थिए। ज्यानकै माया मारेर ढुङ्गा प्रहार गरेका थिए, इट्टा प्रहार गरिरहेका थिए भने घटना प्रहरीको नियन्त्रणभन्दा बाहिर गएको थियो। प्रदर्शनकारीले पनि आरोप लगाइरहेका थिए निजी घरबाट घुसपैठ भएको र सादा पोसाकका प्रहरीले त्यहाँबाट अश्रु ग्यास प्रहार गरिरहेको, गोली प्रहार गरिरहेको भन्दै केही निजी घरमा आगजनी समेत गरे। त्यहाँका महत्त्वपूर्ण कागजात, त्यहाँका सिपमेन्टहरू, त्यहाँका फर्निचरहरू जलाएर नष्ट गरेका थिए। अझ दुःखद पक्ष भनौँ, त्यस घटनामा एकजना प्रदर्शनकारीबाट गोली लागेर हत्या भएको छ, निधन भएको छ भने एकजना पत्रकार, होनहार पत्रकार, जसले समाचार सङ्कलनकै क्रममा आफ्नो कर्म गरिरहेकै क्रममा उनको ज्यान गएको छ, जलेर उनको ज्यान गएको छ, दुःखद निधन भएको छ। यति बेला म स्तब्ध भएको छु र म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साँच्चीकै सरकार होस् वा प्रदर्शनकारी गैर जिम्मेवार भएकै हो। एकजना सञ्चारकर्मीले कर्म गर्दा गर्दै यसरी ज्यान जानु भनेको यो सामान्य कुरा होइन र यस्ता घटनाहरू अब आइन्दा कहिले नदोहोरिउन् भन्न चाहन्छु। र यसरी ज्यान अब अकालमा ज्यान कसैले पनि फाल्नु नपरोस्, राज्य पक्ष होस् वा प्रदर्शनकारी, जसले पनि एउटा पत्रकारमाथि गरिएको यो बर्बरतापूर्ण साँच्चीकै भर्सना गर्न योग्य छ। त्यसकारण दर्शकवृन्द, अब फेरि पनि यो देशले त्यस्ता किसिमका घटनाहरू बेहोर्न नपरोस्, भौतिक संरचना नष्ट भएको देख्न नपरोस्, निजी घर, सरकारी भवन, निजी यातायातका साधन, सरकारी साधन जलेर नष्ट भएका छन् हिजो, यस्तो हुन नपरोस्। र अब राज्य र प्रदर्शनकारी सबै पक्षहरू यो देशमा जिम्मेवार हुन आवश्यक छ र फेरि पनि यस्ता घटना नदोहोरिउन् भन्न हामी चाहन्छौँ। धन्यवाद।